सर, आज तपाईँ स्वदेश फर्किँदै हुनुहुन्छ होइन? करिब तपाईँले 8-9 दिन 10 दिन यहाँ बिताउनु पनि भएको छ।
हजुर हजुर
तपाईँले धेरैवटा छलफलमा सहभागी पनि हुनुभयो र उच्चस्तरीय भेटवार्ता पनि तपाईँले गर्नुभयो।
हजुर हजुर हजुर।
समग्रमा तपाईँ रहन्जेलको कोप कतिको उपलब्धिमूलक रह्यो भन्ने लाग्छ?
अब आजसम्मको दिनसम्मको बहुतै उपलब्धि भएको छ। हामीले महत्त्वपूर्ण छलफलहरू भएका छन्, महत्त्वपूर्ण भेटघाटहरू भएका छन्। नेपालका अडानहरू स्पष्ट राखिएको छ, नेपालले भोग्नु परेका समस्याहरू प्रष्ट रूपमा राखिएको छ र यो कोप-29 ले जुन लिएको लक्ष्य नेपालको हितमा हुनुपर्छ भन्ने कुरा भएको छ र हामी सबैलाई जानकारी छ, सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा भएको यो नेपालको कोप-29 को उपस्थितिले समग्र विश्वलाई आह्वान गरेको छ। नेपालले भोग्नु परेको जलवायु परिवर्तनका कारणले आएका समस्याहरू, पर्वतीय मुलुकले भोग्नु परेका समस्याहरू, विशेष गरी नेपालले पाउनुपर्ने जलवायु वित्तको सशक्त रूपमा हाम्रो आवाज उठेको राखिएको छ। त्यसपछि कार्बन ट्रेडको बारेमा कुरा आएको हामीले राखेका छौँ। त्यसपछि आएर यो न्यूनीकरणको कुराहरू, अनुकूलनका कुराहरू राखेर विश्वको ध्यान नेपालप्रति केन्द्रित गर्नका लागि नेपालको प्रतिनिधिमण्डल सफल भएको कुरा मैले महसुस गरेको छु।
तपाईँकै नेतृत्वमा आएको टोली विरुद्ध अख्तियारमा उजुरी पर्नेदेखि प्रधानमन्त्री स्वयं आफैले पनि बोल्नुपर्ने परिस्थिति निर्माण भयो होइन? तर तपाईँ त यहाँ हुनुहुन्छ, तपाईँसँग आएका प्रतिनिधिहरूको काम, यहाँको काम त तपाईँले देख्नु भएको छ होइन? के फरक रहेछ? जस्तै उहाँ हुने कुरा र यहाँ हुने कुरामा के फरक रहेछ?
यो पक्कै पनि हाम्रो नेपालको बुझाइ कोपको बारेमा पक्कै पनि सकारात्मक छैन। मलाई लाग्छ अब यहाँ आइसकेपछि वास्तविकता बुझिँदो रहेछ। अब अहिले विभिन्न खाले जो कुराहरू आइरहेका छन् र ती कुराहरूले मलाई लाग्छ त्यो यहाँ आइसकेपछि सबै कुराहरू प्रश्न हुँदो रहेछ, कति व्यस्तता हुँदो रहेछ, कति बारेमा छलफल गर्नु रहेछ। जस्तै यहाँ 29वटा कोठाहरू छलफलका लागि राखिएका छन्, ती कुनै पनि कोठाहरू आजसम्म खाली छैनन्। ती सबै ठाउँमा नेपालले सशक्त आफ्नो उपस्थिति जनाएको छ। र अन्य कुराहरू कुरा गर्नुपर्दाखेरि जस्तै यहाँ अख्तियारका कुराहरू पनि आए, जस्तै ठुलो टिम भयो आदि भयो भन्ने कुरा अब यहाँ हेर्दाखेरि त अझै कम भएको महसुस भइरहेको छ। सबैलाई भएको छ, मलाई मात्र होइन, अझै धेरै जनशक्ति चाहिँदो रहेछ। अझै धेरै कुराहरू यहाँ हाम्रो कमी भएको छ, किनभने अझै जनशक्ति कमी भएको छ महसुस भइराखेको छ। र त्यही एउटा कुरा छ भने अब अख्तियारले त जे कुराहरू बाहिर आयो त्यो कुरा यथार्थ कुरा के हो भन्ने कुराहरू उहाँले त्यो बुझ्न खोज्नुभएको होला। र अब सम्माननीय ज्यूबाट जो कुरा आएको कुरा यहाँहरूलाई जुन चासो राख्नु भएको छ, मलाई लाग्छ सम्माननीय ज्यूबाट त्यो नकारात्मक हिसाबले त मलाई लाग्छ पक्कै सम्माननीय ज्यूबाट कुरा आएको छैन। सम्माननीय ज्यूबाट अब जो कुरा बाहिर आयो, पेपरमा बाहिर जे जति आयो त्यो कुरालाई सम्माननीय ज्यूलाई अलिक चासो व्यक्त भएको भन्ने मैले महसुस गरेको छु। र म यहाँबाट फर्किसकेपछि मैले यहाँ जे मैले पाएँ, जे मैले महसुस गरेँ, ती सबै कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू काममा राख्नु नै छु र अन्य सबैलाई पनि प्रश्न पार्ने नै छु म।